हेलो सो गाइस, सम्पूर्णलाई नमस्ते। It's me Ganesh vlog. तपाईँहरू सन्चैमा हुनुहुन्छ? तपाईँहरूको माझमा म धेरै दिनपछि मैले लङ भिडियो लिएर आएको छु, तर सानो मिठो र चुटुक्क हुनेवाला छ। बेलुकाको भ्यू कस्तो बवाल देखेको हेर्नु न है, बवाल देखेको छ पुरै। हेर्नु त, यस्तो स्काई ब्लू छ नि, बवाल बवाल। अनि यता हाम्रो मम्मी यता भड्डु हान्दै हुनुहुन्छ, मड्डुलाई हेर्नुहोस्। आमा यतापट्टि चाहिँ अब फर्सीमुन्टा लिएर आउँदै हुनुहुन्छ, आमाले च्याट्टले हेर्नु। अनि यता रहेको छ, ओ my God, लालीले, लाली, हाम्रो लालीले हेर्नु, यो चाहिँ अब पोखरा जाँदैछ। यता हेर एकचोटि, यता हेर्न, खतरा अहिलेको जस्तो गर्न, अहिलेको जस्तो के बब्बाल बब्बाल। यस भएन, अलि बिचमा क्या, बिचमा बस्नु यहाँ सबै सबै। ल आमा सबै, आमा पनि आइदिनु भयो क्या। डिस्टर्ब, अलिकति डिस्टर्बिङ त हुन्छ तैपनि भएन क्या फोटो। भएन, अलि बबाल खिच्छु भने बसिरहेको छु, आमाले हल्का डिस्टर्बिङ गरिदिनुहुन्छ। ल ठिक छ, भयो, बबाल बबाल। ल ल, हजुरलाई त्यति गरिदिनु भएकोमा धन्यवाद। यो कहाँबाट लिएर आउनु? म त्यहाँ जान लाग्थेँ, हजुर यहाँ आउनुभयो चलेत्रामा हो। ल ठिक छ। अनि सो गाइस, अघि चाहिँ यहाँ माथि ठ्याक्कै हाम्रो त्यो हिलेको डाँडा र अनि यतापट्टि डुबा डाँडामा ठ्याक्कै यस्तो बवाल थियो, के भएको थियो अरे त्यसलाई, के भन्छ अरे, इन्द्रेणी, इन्द्रेणी चाहिँ लागेको थियो। तपाईँले स्क्रिनमा नि देख्नुभयो होला, बवाल छ बवाल, हेर्नु न, खतरनाक इन्द्रेणी हाम्रो बवाल देखिन्छ।
टिपे खाइरह हुन्छ, टिपे हान्ने नि कसले क्यार छ र।
के आमा?
पर्सिको बोल्छ।
हो र?
बिहान टिपे।
उतापट्टि हाम्रो हुन्छ भड्डु हान्ने हुन्छ भड्डु। अनि हामीले चाहिँ यति धेरै, यति धेरै, यति धेरै चाहिँ हामीले उ खाएको थियौँ कि के अरे सङ्गीता, अहिलेको मकैको सिजन स्वादिष्ट गाउँको अर्ग्यानिक खाजा सबको गाउँघरमा अहिले पाकिरहन्छ मकै अर्जिनल है। हाम्रो त यहाँ सुकिसक्यो ल हेर्नु है, चप्रकै सुकिहाल्यो, अलिअलि गुवाहरू चाहिँ यस्तो सुकिरहन्छ नि झन् है च्याट्ट। के अरे?
भाजिया हुआ त्यो भाजिया आमाले तैँले भाजिया हुआ सुकेछ।
यस्ता कुरा चाहिँ नगर्नु न भिडियोमा, खालि मम्मीले डोमिनेट गरेर बोल्ने होइन सङ्गीता?
त्यो भिडियोमा आउँछ क्या त्यो उसले।
त्यही त नि, भिडियोमा आउँछ, यो पनि भिडियोमा आउँछ फेरि। ल ठिक छ। ल अब एकचोटि हामी यसो बाँदर साँदर हेरेर आउनुपर्ने हुन्छ। फेरि बाँदरले हाम्रो घरतिर चाहिँ बवाल बवाल मचाइरहेको छ कि, फेरि उदुण्ड मचाइरहेको छ। अनि महावीर पुन सरले, उहाँ मन्त्रीज्यूले भन्नुभएको नि एकदमै सही कुरा हो। मलाई बवाल लाग्छ, किनभने बाँदर भयो भने अहिले विश्वमा कुनै पनि यन्त्रहरू चाहिँ बनेको छैन। अब यो चाहिँ अब विस्तृत रूपमा अब जर्मनका एकदम भनौँ न वैज्ञानिकसँग चाहिँ उहाँहरूले चाहिँ पुरै समन्वय गरेर अब यसको बाँदर, नेपालमा चाहिँ बाँदर आतङ्क होइन, अब किसानहरूलाई चाहिँ बाँदर आतङ्कले चाहिँ धोबी भएका हुनाले नै अब यो आशिका तामाङ दिदीले चाहिँ अब संसदमा खतरा खतरा कुरा उठाउनु भएको हो। ठिक छ है त। अनि हाम्रो तपाईँहरूलाई म सर देखाउँछु, हाम्रो अब असारमा सर सर आउने पानी सुलुलुलु आउने कुलो पनि तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्। अनि अर्को कुरा सबै हेर्नु न, लोकरकोले यस्तो डेन्जर हानिदिन्छ, यस्तो डेन्जर। हेर्नु न, यो केही रहँदैन, केही देख्नु भएको त? ल हेर्नु न, यस्तो केही पनि छैन लोखर्केले। हेर्नु, यो घुवाई भाँचेर देखाइदिए पनि हुन्छ कि। अनि हेर्नु, एकतिर बाँदरले एकतिर लोखर्केले यस्तो बनाइदिइसक्यो हाम्रो मकैहरूलाई। हेर्नु, यो अलिअलि काटेको देख्नु भएको नि, यो काटेको, यो पुरै ल हेर्नु बाँदरले खाएको। र हाम्रो मम्मीले उसलाई के अरे बाख्रालाई हुन्छ भनेर लिएर जानुभएको हो। र हाम्रो अङ्कलहरूले पनि अब यसरी अब बिस्तारै अब यो अङ्कलहरू भन्ने बित्तिकै फेरि आन्टीहरू पनि आउनुभयो होइन, आन्टीहरू, आन्टी अङ्कल त होइन, आन्टीहरूको अनि चट्ट यो पुरा यो आली कुनो खनेर चट्ट व्यवस्थित तालले राख्नु भएको छ। तर आन्टीहरूको बाँदरले मकै यति ध्वस्त हाने, यति ध्वस्त हेर्नु, ढाडमा यति ध्वस्त भएको छ। यो बाँदर कसरी नियन्त्रण गर्ने हो भनेर महावीर पुनले पनि अब अहिलेसम्म कुनै पत्ता लगाउनु भएको छैन। अब त्यो चाहिँ भनौँ न विज्ञ विज्ञहरूसँग सोधेर अब यहाँ पनि पठाइदिनु होला। ल हेर्नु, यसरी हेर्नु, बाँदर आतङ्कले ल हेर्नु त, यस्तो खा यस्तो। ल हेर्नु, पुरै यो लगभग तपाईँको चाहिँ यहाँ लगभग 5 डोका थियो होला। आन्टीले अब भैँसीले भगाउँछ भनेर अलिकति लिएर जानुभयो। ए अझ तल पाखाभरि ल हेर्नुहोस्, ए गाईजी हेर्नु त, तल पाखैभरि चाहिँ बाँदरले यस्तो ध्वस्त हान्यो। ल हेर्नु, ए पाखाभरि ल हेर्नु, उदुण्ड मचा उदुण्ड। त्यही भएर अब यो चाहिँ अब बिहानै घाम झुल्किएदेखि बेलुका नअस्ताएसम्म अनि ड्युटी यहीँ हुन्छ क्या है, ड्युटी यहीँ नै हुन्छ। अब लगभग आधा आधा मकै त सब खाइसक्यो बाँदरले। अनि हामी एकदम चिन्तितमा छौँ। ल बुझ्नुभयो नि, दुःख गरेर किसानलाई के छ र के छ, सब बाँदरले छ क्या, बाँदरले छ। बाँदर नियन्त्रण गर्नु पर्यो सरकारज्यू। यो भाष्य चाहिँ हाम्रो सिर्जना देवकोटाज्यूको हो फेरि भाष्य। ल अनि यता अनि च्याट्ट ल हेर्नुहोस्। अब के अन्त अब बाँदरले मकै खानेहरू मकै रोप्न पनि छोड्नु भएन, अब अलिअलि यसो रोप्नुपर्छ। अनि ट्याक्क बिउ पनि हेर्नु, आन्टीहरूले बिउ ट्याक्क सबै उम्रिसक्यो है, कस्तो दामी उम्रियो आन्टीहरूको बिउ चट्टले हेर्नुहोस्। अनि ए यहाँभन्दा तल अब कुनै पनि खेती हुँदैन, आन्टीहरूले अब त्यहाँ बिरुवाहरू सार्नु भएको छ। र अर्को कुरा, खेत नरोप्दै यस्तो टैया र टुइया गरिसक्यो कि हेर्नु न। र बब्बाल देखेको छ है, यो बब्बाल भ्यू छ। भ्यूमा एक क्लिक हानिदिउँ न त। ल ल है त। अनि मेरो चाहिँ अस्ति भर्खरै मैले भिडियो पोस्ट गरेको चाहिँ ड्रोन सट ऊ त्यो हो है, मैले न्यायो त्यो के भन्छ के गेडा यार, त्यो खान्छ नि मस्त मिठो हुन्छ नि, के के गेडा भन्नु, डुम्रीको। सो गाइज डुम्रीको गेडा हो, बब्बाल मिठो हुने। र त्यो डुम्रीको बोटमाथि गएर मैले खतरा भ्यू हानेको थिएँ, तपाईँहरूले देख्नुभयो होला। अब अहिले चाहिँ बाँदर कता छन् थाहा छैन, एकछिन पानी पऱ्यो, मस्त न पानी पऱ्यो। बाँदर कता हो कता, अब उता कता उता गाउँतिर गएन भन्ने मैले अहिले प्राप्त सूचनामा चाहिँ जानकारी पाएको थिएँ। अब फेरि यस्तो हो कि यहाँ हाम्रो के छ भने बाँदर हामीले यहाँबाट अब पारी लहरिदिन्छौँ, पारी के पारी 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 लहरिदिन्छौँ। अनि गएर सरा जान्छ, लाम्ची हुँदा फेरि यहीँ आउँछ। अनि फेरि हामीले यताबाट ए यताबाट डिल डिल हुँदै अनि यता भिराको डिल, भिरा डिल त अलिक गाउँको चौतारो भयो, गाउँको ठ्याक्कै हाम्रो काशीदाईको मिलभन्दा तलपट्टिको भिर। अनि यो पुरा होइन दसौँको डिलसम्म पुऱ्याइन्छ। अनि फेरि त्यताबाट यता के त्यो हुन्छ नि। अब बाँदरले पनि मकै यस्तो भेराइटीको चाखेर चाखी चाखी चाहिँ मस्त पेट भर्छ कि, भेराइटी भेराइटीका मकैहरू चाख्छ कि बाँदरले नि, सररै पुरै फाँट भ्याउँछ। धन्नै बिचतिर चाहिँ गएको छैन, बिचतिर जाने त बाँदरै अल्मलिन्छ। बाँदर यति धेरै मकै छ, अब सब मकै चाहिँ अब ध्वस्त हान्न त उसले सक्दैन कि, फेरि कुन खाने के नखाने, भेराइटी अब धेरै नै छ नि त, त्यही भएर। ल हेर्नुहोस् यहाँ मकै चाहिँ बाँदरले लैगयो, अब ढोड हामीले लैजाने हो। ल हेर्नु यस्तो छ, यस्तो बिजोग, यस्तो चाहिँ अब नहोस्। अबका दिनहरूमा चाहिँ अब यो बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ सबैजना बसेर सरसल्लाह गरेर एउटा बाँदरको अध्यक्षलाई नै राखेर अबदेखि त यहाँ आन्टी
होइन, यो भन्ने खाने हो कि बाँदरको अध्यक्ष कसलाई राख्ने?
अब एउटा कुरा फेरि जायज कुरा के उठ्यो भने हाम्रो अन्टीकोबाट, अब यो बर्खा लाग्यो अनि मकै ट्याक्क रोपेपछि एउटा अध्यक्ष चयन गरिहाल्नु पर्दो रहेछ कि होइन आन्टी? ट्याक्क मकै चाहिँ खेतमा खसालेपछि अध्यक्ष चयन गर्ने,
अध्यक्षले आएर धमाइँदैन नि।
अध्यक्षले फेरि यस्तो हो नि त आन्टी, धमाउँछन् नि बाँदर सङ्घको अध्यक्ष भनेपछि त अनि कहाँ चाहन्छु नि हो त नि आन्टी, त त्यो नि आवश्यक छ फेरि।
यो कुरो होइन यो दुःख किसानीलाई जाने मरे मरै हो, किसानीलाई केही छैन, दुःख
ल हेर्नु बाँदरले भाँचेर चाहिँ लान नसकेको मकै यसो यस्तो हुन्छ। ल हेर्नु तल उदो मुन्टो लाखा जुङ्गा, ल हेर्नु, ल हेर्नु ठिक्क परेको यो लानु। ल हेर्नु तर आन्टी हारी चाहिँ तपाईँले यसरी काट्न हुन्थेन कि यो अब बाँदरले यो मकै त फेरि यो त छानी छानी ध्वस्तै हान्छ नि त अनि।
किन अब के अरे ल
ए यहाँ त केही नहान्छ नि त आन्टी,
केही पनि छैन अनि किन राख्ने हो त्यही भन्नु।
ढोड हान्यो नि खान्छ होइन।
भैँसीले ढोड त खान्छ अन्त हतियार।
ल ठिक छ ल, त्यो पनि अब के गर्ने आन्टी, बाँदर नि अब यति दिमाग यति चलाक हुन्छन्। धन्न आज त आज आएन है आन्टी, आज त आएन। मान्छेलाई पाल्दा पाल्दा हैरान भएर फेरि बाँदरलाई चाहिँ पाल्न हामी चाहिँ बाध्य भएको फेरि होइन आन्टी? अनि के भयो के अरे
टिप्दैन।
के भने?
देखाएको र यो न्युरो यहाँ दुईटा तलको नि छ्या, यो हो र भनेको न्युरो।
ए
तल होइन है, तल टिपे। कस्तो माथि टिपेको र न्युरो।
कस्तो हावा रहेछ। धन्न टिपेर दिनु हो, त्यही पनि सुख हुन्छ। सक्दैन, मान्छे मान्छे गुर्किन्छ त्यहाँ तल।
यहाँ त गुर्किन्न।
कहाँ? त्यहाँ? ल। ओहो, हाम्रो
होइन, यो धेरै लाने होइन कि मिठो हुने।
के मम्मी, कति मिठो हुन्छ है यो है, बनाउन आउँदैन।
ऊ खान रोज्दैन त्यस्तो, पछि उनीहरू रोज्छ।
न्युरो हेर्नुहोस्।
हुन्छ तर यो
बवाल छ न्युरो चाहिँ, अच्छा छ।
काली न्युरो।
कहाँ? ओहो, गाजल त कति लादा नि, आमामामा गाजल।
फर्सी मुन्टा कति छ? फर्सी मुन्टा, फर्सी मुन्टा बरु अलि धेरै राखिदियो हुन्छ।
गाजल लाउन पनि दिएन।
दाइले
किन कराइरहेको?
के? हाम्रो आमा टिको चाहिँ झक्कास हुन्छ कि खै त्यो नि त झक्कास छ टिको र गाजल।
किन टिको ला के हो भनेको थियो इन्डियाकी नातिनी।
हो? अनि यत्रो टिको लगाइदिनु त अनि जसले पनि सोध्छ नि।
के हो आज टिको?
भन्छ आज तरकारी चाहिँ यो हाम्रो मुन्टा हो।
ए यस्ता मुन्टा हेर्न, सधैँ टिपेर त बिहान यस्तो कतै रहन्छन् मुन्टा छैन गजिरा।
अब गतिला त अब कति होस् त नि गतिला नि।
त्यहीँ बेच्न लान्छु भनेको हो, बेच्छ म भनेको अरे आमै लान्छु अरे, कहिले लान्छु?
पाएकोले भन्नु।
अब माइत जाँदा न्युरो लाने अरे सोमालाई।
ओहो, छोरीले भनेपछि कोसेली त बाटामा पो हुँदो रहेछ त। आमामामा।
बाटै बोकेर जान्छु क्या।
कोसेली हेर्नु, अर्ग्यानिक गाउँको यो चाहिँ फर्सीको मुन्टा, घाँस हरियो हरियो झारपात।
अलि मम्मी
ठाडो पर्छ।
हरियो झारपात।
त्यहाँ बाहिर राखिदिए बाहिर।
कस्तो हरियो झारपात हो?
लिएर हालिदियो।
घाँसपात हो हरियो झारपात हुन्छ?
झारपात।
घाँसपात हो यो सबै।
सब झारपात।
कुन बाजेहरूले खाना पर्छ भने लगाइदियो अनि खान थाल्यो। झारपात हो सबै, ए घाँसपात हो झारपात।
तैँले नि मेरै चाहिँ के जानु नि त लिएर आउनु। किन? ल ल गोथे भाइ, गोथे भाइ हेर्नुहोस्, हाम्रो गोथे भाइ खतरा छ खतरा। म तपाईँहरूलाई चाहिँ गोथे देखाउँछु गोथे। यो गोथे खतरा छ कि खतरा हो कि गोथे चाहिँ हेर्नु न है। आमा, यसले कसले भन्छ यार, 4 महिनाको बाख्रो कसले भन्छ यसले? बा खतरा छ खतरा यार। फुकालिदिने फुकालिदिने ल। यो फेरि आमाले धोबी गराउँछ धोबी। ल जा भाइ जा, जा जा भाइ जा जा। ऊ बवाल छ बवाल। यो कति भयो अरे? एक महिनाको बाटो होइन आमा यो? नभन्नु त तपाईँले।
कति गते हो?
भन्नु भन्नु नि भन्नु तपाईँले।
4 गते हो।
4 गतेको हो?
आमा यसले त खाइदिन्छ के?
के खान्छस्?
ओइ। लुर्के भाइ आऊ। ल ल ल ल।
पानीले बिग्रिएला नि।
ल डल्ले।
खाँदा त जारले नि सुखा पाउँछ। पानीले बिग्रिएला नि भनेको। वाइ पिटान।
चल जा जा। हेर आमा त फेरि ध्वस्त गराउँछु त्यहाँबाट।
साथी हो नि त। भाइ ओइ।
नमात। होसियार हो अलि, म समातेर बाँध्नै सक्दिनँ त्यो।
घाँटीमा एउटा धोती लगाइदिनु न, अनि धोती समात्ने अनि।
ऐना उहाँ खोला लानु परेन।
घाँटीमा एउटा धोती लगाइदिनु नि त, त्यो डोरी समात्ने नि लाने।
तान्न पऱ्यो नि यसलाई, म अन्त जुन आउँछ मसँग।
ल डल्ले भाइ, यहाँ आऊ, आइज आइज।
0
आइज आइज आइज।
0.5मा खिचिदिउँ।
होइन, ऊ ऊ ऊ भाइ, ऊ भाइ, ऊ भाइ, ऊ भाइ, ऊ ऊ। ल डल्ले पठ्यो भयो मेरो गुडो चुपले भन्दा पनि दिन्छ, छोडिदिन्छ, छोडिदिन्छ, तर हान्न चाहिँ हेरी आउँछ। ल हेर्नुहोस्, यस्तो बवाल छ हान्न चाहिँ।
साह्रै।
पुजारी कत्रो छ पुजारी।
मोर्छ पऱ्यो उनको मोर्यो, हाम्रो नाचे नाचे।
गोथेको र तेरो दारी जुङ्गा एउटै छ।
ल गाइज, हाम्रो घरमा चाहिँ अब यस्तो चकिलो बत्ती बलेको छ, देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, आज यस्तो आँगन प्रष्ट देखिएको छ। ल हेर्नुहोस् है, हेर्नुहोस् गाइज, यस्तो बवाल छ। अनि राख्नु भएको उहाँ चाहिँ हुनुहुन्छ, उहाँहरू दुईजना एकदम, उहाँहरूको दुईजनाको पहलमा चाहिँ यो मेरो कोठाबाट एउटा बत्तीलाई हत्या गरेर अर्को बत्तीसँग मेलमिलाप गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु है। र म कस्तो देखेको छु, बवाल छ नि है, बवाल है। अब चाहिँ अब खाना खान लाग्यो हामी चाहिँ। मम्मी खाने होइन? अनि ल ल्याउनु। अनि यो पानीहरू, पानीहरू यो के हो यो पुरै यार, यो कमिला किन हिँड्या हो? पुरा कमिला हिँड्यो हेर्नु त, कमिलाले पनि क्या सङ्घर्ष गर्छ नि हेर्नु त। ल ल्याउनु नि त अनि थाल के लिन जान हो? हेर्नुहोस् बवाल देखिया छ, बवाल है। यो कुस हो हेर्नु, कुस झाम्ला झाम्ली यो के हो यस्तो पुरा माकुराको जाल छ त हौ। मान्छे। ल छिटो छिटो। गाउँघरतिर त अब होइन किराहरू चाहिँ यस्तो प्रशस्त रूपमा आउँछन् नि, बत्ती जहाँ चकिलो छ त्यहाँ मजाले किराहरू आउँछन्। त्यही भएर खाना चाहिँ अलि त्यो बत्तीको स्ट्रेट तल होइन, ठ्याक्क साइडमा बसेर चाहिँ खानुपर्ने हुन्छ। ल सो गाइज, अब चाहिँ म सुत्न लागेको। अब चट्ट झुलसुलहरू मिलाएर हेर्नु, झुल पनि यस्तो अवस्थामा छ। टोडको परेको थियो हेर्नु, झुलहरू सबै मैले यसरी चाहिँ अब है धुलो परेको ठाउँमा यसरी गाँठो पारेर चाहिँ झुललाई मजाले टोड्को विहीन चाहिँ बनाउन लागेको छु। सो त्यही हो आजको भ्लग चाहिँ एकदमै छोटो, एकदमै मिठो र एकदमै भनौँ न अलि अर्कै खालको चाहिँ हजुरहरूको माझमा म प्रस्तुत दिलाउन सकेँ। अन्तिममा चाहिँ त्यही हो, thanks for watching video. तपाईँहरूले साथ सपोर्ट माया होइन कै कारण म यहाँसम्म आइसकेको छु र मैले अब एउटा मेरो नयाँ भनौँ न एउटा सुरुवात हुँदैछ, नयाँ अध्यायको एउटा सुरुवात पनि हुँदैछ। सो तपाईँहरूको माझ एउटा थोरै कुरा चाहिँ झल्काएको छु र अब भ्लगलाई चाहिँ बिस्तारै मैले अब कन्टिन्यू नै गर्छु। अब बिचमा मेरो अलिकति ग्याप भयो म आफ्नो व्यस्तताकाले नि, र त्यही भएर ल ओके, बाई बाई।